राधे राधे। वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुहोस्, हाम्रो चर्चा सूर्यसँग विभिन्न ग्रहहरूको युति भएमा कस्तो फल हुन्छ भन्ने विषयको चलिराखेको छ र यही सिलसिलामा अब आज पालो आएको छ सूर्य र राहुको युति। अब सूर्य र राहुको युतिलाई कुण्डलीमा सूर्यग्रहण योग पनि भनिन्छ। चाहे त्यो कुण्डलीको कुनै पनि भावमा बनेको होस्, यसलाई कदापि राम्रो मान्न सकिँदैन। एउटा जीवनमा आफूले प्राप्त गर्ने सफलतामा, उन्नतिमा चाहिँ एउटा ग्रहण लागे जस्तै हो। सबभन्दा पहिला त यसको उपाय गर्नुपर्छ। उपायको लागि मैले चाहिँ च्यानलमा धेरै भिडियोहरूमा भनी पनि राखेको छु। योभन्दा अगाडि पनि सर्ट भिडियोमा मैले सूर्य र राहुको युतिको कस्तो फल हुन्छ भनेर चाहिँ एउटा सर्ट भिडियोमा हालेको थिएँ, उपाय पनि भनेकै थिएँ। सूर्य र राहुको युति भएका व्यक्तिहरूले 5वटा अमावस्यामा लगातार कम्तीमा पनि 5 जनालाई पुग्ने गरी काँचो अथवा पाकेको अन्नदान गर्नुपर्छ। घरमै बोलाएर पकाएर खुवाउन सकियो भने पनि राम्रो, अथवा चाहिँ पकाएर खुवाउने व्यवस्था गर्न सकिएन भनेदेखि काँचो अन्नदान गर्नुपर्छ, सिधा उठाएर दिनुपर्छ। पहिलो उपाय। औँसीमा खास गरेर चाहिँ औँसीको दिनमा चाहिँ तिल नुहाउने पानीमा तिल हालेर स्नान गर्नुपर्दछ। कालो तिल र जल मिलाएर शिवजीलाई चाहिँ जलाभिषेक गर्नुपर्दछ। तीर्थमा जाँदाखेरि आफ्ना पितरहरूलाई सम्झाउनु पर्दछ, किनभने सूर्य र राहुको युतिले पितृदोषको पनि निर्माण गर्दछ, हैन। अब खास गरेर छैटौँ, आठौँ, बाह्रौँ भावमा, हैन, अथवा लग्नमै अथवा पञ्चम भावमा, नवम भावमा यो युति बनेको छ भनेदेखि चाहिँ ठुलो खालको पितृदोष लाग्दछ। तसर्थ त्यसको उपाय पनि समय समयमा गरि नै राख्नु पर्दछ। अब कुरा गरौँ मोटामोटी, अब यो सूर्य र राहुको युतिले यस्ता व्यक्तिले यदि जागिर पेसामा लागेका छन्, हैन, राज्य सरकारको काम गर्ने व्यक्तिहरू हुन् भनेदेखि यस्ता व्यक्तिलाई राजकीय सङ्कट समय समयमा आउने गर्दछ र अचानक आइपर्दछन्, दण्ड पनि पाउने हुन सक्छन्, मानसिक तनाव बढिदिने हुन्छ यसले। अब आँखामा पीडा हुन्छ, चस्मा लगाउनु पर्ने हुन सक्छ, हैन, किनभने सूर्य ग्रहले नै हाम्रो चाहिँ आँखाको निर्माण हुने हो। यसै गरेर सरकारी दण्ड पाउने हुन सक्छन्, आफूले काम गर्ने ठाउँमा पनि तनाव हुन्छ, आफ्ना सबोर्डिनेट्स अथवा चाहिँ वरिष्ठ अधिकारीसँगको तालमेल राम्रो राख्न सकिँदैन, पितासँगको वैचारिक तालमेलको अभाव हुन जान्छ। सूर्य यदि धेरै नै खराब छन् भनेदेखि चाहिँ जेलको यात्रा पनि हुन सक्छ, जेल जानु पर्न सक्ने हुन सक्छ, न्यायपालिकातिर चाहिँ धाउनु पर्ने हुन सक्छ, अथवा चाहिँ दृष्टिदोष पनि हुन्छ, हैन। पुत्र सन्तान हुन्छ तर पुत्रको चाहिँ असामाजिक कार्यमा बढी रुचि हुने हुन्छ यस्ता व्यक्तिको। र यदि जस्तो मानिलिनुहोस् कसैको पञ्चम भावमा अथवा चाहिँ एकादश भावमा गएर सूर्य र राहुको युति बनेको छ भनेदेखि यस्ता व्यक्तिलाई सन्तान हुन केही गाह्रो हुन्छ, मिसक्यारेज हुने सम्भावना बढी हुन्छ र अपरेसन गरेर चाहिँ सन्तान उत्पादन गर्नुपर्ने यो चाहिँ सङ्केत हो। किनभने राहु अपरेसनको कारक हो, पञ्चम भाव सन्तानको भाव हो। तसर्थ त्यहाँ पञ्चममा हुनु अथवा एकादशमा हुनु भनेको चाहिँ पञ्चमलाई देख्नु अथवा चाहिँ त्यहीँ बसेर प्रभावित पार्नु भने जस्तै हो। अब जन्मकुण्डलीको लग्न, तृतीय, पञ्चम, दशम र द्वादश भावमा युति छ भनेदेखि यस्ता व्यक्तिलाई सधैँभरि सरकार र सरकारी अधिकारीहरूबाट मान सम्मान पनि मिल्छ। अचानक रूपमा चाहिँ मान सम्मान पनि पाइने हुन्छ, तर त्यो सम्मान कति बेर टिक्छ भन्ने कुरा चाहिँ यो सबभन्दा महत्त्वपूर्ण विषय हो। तुला राशिमा चाहिँ अत्यन्त अशुभ हुन जान्छ, किनभने तुला राशिमा सूर्य निचका हुन्छन्, हैन, र सन्तान सम्बन्धी ठुलो समस्या पनि हुन सक्छ, अपरेसन इत्यादि गर्नुपर्ने हुन सक्छ, खास गरेर हैन जननेन्द्रियको अपरेसन इत्यादि, हैन, पिसाबका दोषहरू, हैन, मूत्र रोगहरू भनौँ, अब त्यो चाहिँ हुन सक्ने सम्भावना बढी हुन्छ। र सप्तममा सूर्य र राहुको युति, हैन, सप्तम भावमै छ भने पनि त्यहाँ पनि पारिवारिक, हैन, दाम्पत्य जीवनमा चाहिँ समस्या हुन सक्छ, शङ्का उपशङ्का को चाहिँ वातावरण बढी सिर्जना हुन्छ, जीवनसाथीसँग मतभेद हुन्छ, परिवारमा तालमेल मिल्दैन। सूर्य बलवान छन् र राहु पनि सँगै बसेका छन् भनेदेखि त्यहाँ पनि सिद्धान्तको लडाइँ, इगोइजम धेरै आउँछ, आफ्नै एटिच्युडमा रहने हुन्छन्, आफ्नै सिद्धान्तमा सबै परिवारले चल्नुपर्ने भन्ने धारणा हुन्छ यस्ता व्यक्तिको, र चाहिँ एउटा फोर्सफुली चाहिँ एउटा आफ्नै नियम र आफ्नै सिद्धान्तलाई चाहिँ परिवारप्रति चाहिँ लाद्ने काम पनि हुन्छ। अरू कसैसँग डराउँदैनन् यस्ता व्यक्तिहरू, हैन। र यदि छैटौँ भावमा सूर्य र राहुको युति बनेको छ भनेदेखि चाहिँ वाद विवाद, झै झगडा, हैन, शत्रुहरू धेरै बनाउने काम हुन्छ फेरि आफ्नै व्यवहारबाट। तसर्थ सूर्य र राहुको युतिलाई राम्रो मानिँदैन।
यस्ता जातकका पिताको स्वास्थ्यको विशेष ध्यान राख्नुपर्छ। पिताको अचानक स्वास्थ्य बिग्रने अथवा चाहिँ अचानक चाहिँ पिताले संसार छोडेर जानुपर्ने पनि हुनसक्छ। किनभने यो हाम्रो जीवनमा जति पनि अचानक कार्यहरू हुन्छन्, यी सबै चाहिँ अचानक भई पर्ने जुन कार्यहरू छन् यी सबैको पछाडि राहुकेतुको हात हुन्छ। किनभने राहुकेतुको कामै अचानक चाहिँ त्यो सिर्जना गर्ने यो स्थितिको। आफ्नो स्वास्थ्यको पनि विशेष ख्याल राख्नुपर्छ। खास गरेर अब छैटौँ भावमा आठौँ भावमा सूर्य राहुको युति छ भनेदेखि चाहिँ एक्सिडेन्टको सम्भावना बढी हुन्छ हैन, पाइल्सको सम्भावना हुनसक्छ, कन्स्टिपेसनको सम्भावना हुनसक्छ। खानपान राम्रो राख्नुपर्ने हुन्छ। नवम भावमा भएदेखि धर्मद्रोही हुन्छन्, परोपकार अथवा चाहिँ धर्म कर्म अध्यात्मतिर चाहिँ मन गए तापनि आफ्नै तरिकाले जाला, एउटा चाहिँ लोकाचार र चाहिँ चलेको परम्परा भन्दा चाहिँ भिन्न तरिकाले चाहिँ उनीहरूले धर्म कर्म गर्ने हुन्छ। उनीहरूको आस्था अलिकति भिन्न प्रकारको हुनसक्छ। त्यो एउटा चाहिँ हैन सामाजिक अथवा चाहिँ पारिवारिक मतभन्दा भिन्नै खालको। दशम भावमा छ भनेदेखि चाहिँ हैन अब त्यहाँ सूर्य बलियो हुनुपर्छ, राहु निर्बलियो हुनुपर्छ, बल्ल चाहिँ राज्य सरकारबाट चाहिँ राम्रो लाभ पाइन्छ, नत्र बेला बेलामा चाहिँ स्थानान्तरण हुने, पोस्टिङ भइहाल्ने, आफूले नचाहेको ठाउँमा हैन दण्ड पाउने अथवा चाहिँ केही आर्थिक नोक्सान उठाउनु पर्ने त्यो पनि हुनसक्छ। द्वादश भावमा सूर्य र राहुको युति भएका व्यक्तिहरूले सम्भवतः आफ्नो देशमा गर्दैनन्, उनीहरूलाई चाहिँ परदेश गएर अथवा विदेशमा गएर उनीहरूको भाग्योदय हुनसक्छ। लामो समयसम्म विदेशमै रहेर परिवारको भरण पोषणको चाहिँ जिम्मेदारी उठाउनु पर्ने हुनसक्छ हैन। तर परिवारमा व्यक्ति बढी प्रभावशाली हुन्छ। छैटौँ भावमा युति छ भनेदेखि निश्चित रूपमा विदेश जाने हुन्छन् र छैटौँ भावमा भएको युतिमा सूर्य बलियो छन् भनेदेखि स्वदेशमै सरकारी जागिर पनि पाउने हुन्छन् यस्ता जातकले। तर म यहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि सूर्य र राहुको युति भएका व्यक्तिहरूले आफ्नो उपाय पनि साथसाथै गर्दै जानु, पितासँगको तालमेल राम्रो राख्नु, सूर्यलाई जल चढाउनु हैन, र पितृदोषका उपायहरू पनि गर्दै जानु, आफ्नो आचरण राम्रो राख्नु। यति गरियो भनेदेखि फेरि यसको कुप्रभावबाट हामी सजिलै बच्न सकिन्छ र जीवनमा राम्रो पनि हुन्छ। राधे राधे।